Hello and welcome, you are watching TNT TV र आज हामी आइपुगेका छौँ बसन्तपुर पब्लिकहरूको माझमा। कमेडी च्याम्पियन रियालिटी सो एकदमै धेरै चर्चामा आएको छ अहिले, विवादमा पनि आएको छ र कति मान्छेहरूलाई मनपर्छ र कति मान्छेहरूलाई मन पर्दैन र सोही रिभ्यू बुझ्नको लागि म यहाँ पब्लिकहरूको माझमा आइपुगेको छु। Till then keep watching TNT TV. हजुरको शुभ नाम?
प्रभा खड्का।
हजुरको शुभ नाम?
बिनु पौडेल।
प्रभाजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर, हेर्छु।
के कुरा मनपर्छ?
यो चाहिँ मलाई एकदम मनपर्छ। अब यो समाजमा भइरहेको घटनाहरूलाई लिएर चाहिँ व्यङ्ग्य गरेर हँसाउने कार्यक्रम बनाएको छ होइन। यो चाहिँ वास्तवमा एकदम राम्रो छ। यो प्रोग्राम चाहिँ मलाई कहिल्यै छुटाउनु पनि मन लाग्दैन, सधैँ हेर्छु म।
रेगुलर बेसिसमा हेर्नुहुन्छ?
सधैँ हेर्छु। यस्ता कार्यक्रमहरू चाहिँ भइरहनु पर्छ कि यसले गर्दाखेरि चाहिँ अब धेरै गाउँ गाउँमा सबैजनालाई चाहिँ राम्रो सन्देश पनि पुऱ्याइरहेछ यसले। हाँस्य व्यङ्ग्यबाट चाहिँ यो धेरै कुरा सिक्ने मौका चाहिँ पाइरहेछ।
समाजहरूमा चाहिँ धेरै इस्युजहरू गइरहेको छ यो सोको मार्फतबाट।
हजुर हजुर, त्यही छ यो।
हजुर हेर्नुहुन्छ कमेडी च्याम्पियन?
हेर्ने गरेको छ।
के कुरा मनपर्छ हजुरलाई कमेडी च्याम्पियनको बारेमा?
त्यो सबै हाम्रो समाजमा चाहिँ जस्तै नेताहरूको कुरा होइन, अनि अब उहाँहरूले गर्नुभएको कुराहरू सबै व्यङ्ग्य गरेको छ नि त। अब गर्न नसक्ने कुराहरू पनि मैले गर्न सक्छु भनेर देखाइरहनु भएको छ सबै उहरू, तर कामले गर्नुभएको छैन होइन। त्यही भएको भएर चाहिँ मलाई चाहिँ अलि जे होस् मनपर्छ।
यो कुराले चाहिँ कति मान्छेहरूलाई चित्त नबुझेर विवादमा पनि परेको छ होइन कमेडी च्याम्पियन, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो विवादमा परेको भनेको चाहिँ अब जसले नराम्रो काम गर्छ नि उहाँहरूले विवाद गर्नुहुन्छ होइन। अब जसले चाहिँ राम्रो गरेर मैले चाहिँ यो ओहो मलाई चाहिँ यस्तो व्यङ्ग्य गरिरहेछ, मैले चाहिँ राम्रो बनाउनु पर्छ, जस्तै देश बनाउनु पर्छ राम्रो भन्ने होइन, नेताहरूलाई पनि भनिरहेछ नि त। त्यही भएर मलाई चाहिँ मनपर्छ।
सन्देश चाहिँ राम्रो दिन खोजिरहेछ तर मान्छेहरूलाई चाहिँ त्यो कुराले चित्त बुझिरहेछ।
चित्त त अब नराम्रो काम गर्नेलाई त कहिले पनि चित्त बुझ्दैन नि त होइन। अब राम्रो काम गर्नेहरूलाई कसैले उ गर्दैन, हाम्रो समाजै त्यस्तो छ नि त। त्यही भएको भएर मलाई चाहिँ मनपर्छ।
मनपर्छ हजुरलाई?
हजुर हजुर, हेर्छु।
रेगुलर बेसिसमा हेर्नुहुन्छ? हजुरको शुभ नाम?
उमेश लामिछाने हो।
उमेशजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
कमेडी च्याम्पियन त म हेर्छु, कमेडीहरू धेरै मनपर्छ। अब नेपाली भनेपछि म एकदमै प्राथमिकता दिने मान्छे हो होइन। इन्डियनहरू अरू अरू ठाउँको विदेशीहरू भन्दा पनि म नेपालीलाई जुनसुकै कमेडी, अब जुनसुकै कमेडी सिरियलहरू होस् होइन, जेसुकै होस्, कमेडी भनेपछि म एकदमै के भन्ने त्यो एउटा भित्र लुकेको कलाकारहरूले चाहिँ आफ्नो कला देखाउने ठाउँ छ त्यहाँनिर होइन। अनि अब आफ्नो कलाको मार्फतबाट उनीहरूले आफ्नो तर्फबाट ठुल्ठुलो सन्देशहरू पनि दिइराखेको हुन्छ, ठाउँ ठाउँमा गाउँठाउँमा एउटा सन्देशहरू दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि कमेडी क्लब एकदम राम्रो लाग्छ
त्यस्तो सन्देश दिने कार्य गर्दा चाहिँ अब कति ठुला ठुला मान्छेहरूको नाम पनि त्यहाँ जोडिन्छ होइन, र उहाँहरूलाई चित्त नबुझेर अहिले विवादमा पनि आएको छ कमेडी च्याम्पियन, त्यसको बारेमा हजुरलाई केही इन्फर्मेसन छ?
मलाई। त्यति धेरै इन्फर्मेसन त छैन, किनभने म अचेल आफ्नो काममा थोरै व्यस्त छु होइन। मैले अहिले तुरुन्तै हेर्नु पाएको छुइनँ, के हुँदैछ भन्ने कुरा चाहिँ हेर्नु पाएको छुइनँ। तर पनि के भन्ने, अब आफ्नो कलाकारहरूले पनि आफ्नो आफ्नो कला देखाउँदाखेरि अरूलाई व्यङ्ग्य गरेर अरूलाई ठुल्ठुलो त्यो असर पर्ने गरी बोल्नु हुँदैन। अब अलिकति मान्य व्यक्तिहरूलाई त्यही अनुसार सम्मान गरेर बोल्नुपर्ने हुन्छ। उनीहरूको त्यही अनुसारले बोल्नु मिल्दैन, नराम्रो कुराहरू त्यसरी बोल्न मिल्दैन, किनभने एउटा देशको लागि खटिरहनु भएको व्यक्तिहरूसँग होइन, त्यही आफूले आदर सम्मान गरेर बोल्नुपर्ने हुन्छ। अब त्यसमै कमी कमजोरी भयो होला, त्यो भनेर नै ट्रोलहरू आयो होला। त्यसको लागि अब त्यसरी बोलिदिनु हुँदैन। बोले पनि एउटा त्यही अनुसार आफ्नो ढाँचा व्यङ्ग्य अनुसार चाहिँ बोल्नुपर्ने हुन्छ, त्यो नै हो।
भनेपछि रेगुलर बेसिसमा नहेरे पनि टाइम टु टाइम हजुर हेर्नुहुन्छ?
हेर्छु, मलाई एकदमै राम्रो लाग्छ। फेरि अब रिमा विश्वकर्मा हाम्रो दिदी हुनुहुन्छ, उहाँ मलाई एकदमै उहाँको चाहिँ म एकदमै फ्यान हो होइन। उहाँको धेरैवटा फिल्महरू पनि म हतपत छुटाउँदिनँ, एकदमै राम्रो लाग्छ उहाँ एकदमै।
रिमाजीको लागि भए पनि तपाईँले चाहिँ हेर्नुहुन्छ।
त्यो मात्रै नभनौँ, तर उहाँ धेरै नै राम्रो लाग्छ।
हजुरको शुभ नाम?
मेरो विक्रम आचार्य।
विक्रमजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
कहिलेकाहीँ।
मनपर्छ कि मन पर्दैन?
अब कुनै कुनै मनपर्छ, कुनै कुनै मन पर्दैन।
कुनै कुनै एपिसोड्स मनपर्छ, कुनै कुनै मन पर्दैन।
हजुर।
अहिले एकदमै धेरै विवादमा आइरहेछ होइन, कति मान्छेहरूलाई पर्सनली पनि पर्सनली टर्न गरेको जस्तो पनि आइरहेको छ, त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
अब पर्सनली त के गर्ने हो र, अब पर्सनल अब यो एउटा रोस्टिङ हो, यो पनि एउटा कल्चरै हो होइन। अब यसलाई हामीले कल्चरको अनुसारमा लिनुपर्छ। पर्सनली गयो भनेर त्यो आफू नै पर्सनल हुनु भएन। उनीहरूको नि आफ्नो काम गर्दैछन्, आफू पनि आफ्नो काम गर्ने, इन्टरटेनमेन्ट लिने, रमाइलो लिने, त्यही त हो नि।
मनपर्छ तपाईँलाई जे होस् कमेडी?
मलाई मनपर्छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सिद्धान्त पाण्डे।
सिद्धान्तजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
म चाहिँ जस रेगुलर नै हेरिरहेको छु,
रेगुलर हेर्नुहुन्छ भनेपछि सबै एपिसोड्स हेर्नुहुन्छ?
सबै एपिसोड हेरिरहेकै छु आजसम्म भनौँ।
मनपर्छ हजुरलाई एकदमै?
जस एकदमै मनपर्छ, राम्रो जस यो सो चाहिँ राम्रो छ, राम्रो लाग्छ अहिलेसम्म।
अहिले अलिक विवादमा आइरहेछ होइन, किनकि पर्सनली कति मान्छेहरूलाई टर्न गरेको, रोस्ट गरेको जस्तो भएर तिनीहरूलाई चित्त नबुझेको जस्तो भएको छ होइन, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब यस अब पर्सनल्ली नै रोस्टिङ गर्दाखेरि अब त्यो हामी हेर्ने मान्छेलाई त इन्टरटेनमेन्ट हुन्छ होइन, तर अब उनीहरूलाई नै नराम्रो लाग्न सक्ला, त्यो चाहिँ स्वाभाविकै हो होइन। तर अब जे होस् एउटा लाइट हार्टेड सो हो यो होइन, यसलाई चाहिँ कमेडीकै रूपमा लिँदाखेरि अब सबैले राम्रो हुन्छ, सबैले रमाइलो गर्ने, यो फर्स्ट टाइम आएको सो हो, त्यही भएर चाहिँ यसलाई चाहिँ अझै प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मान्छेहरूलाई कमेडीको नाममा पर्सनली टार्गेट गर्नु राम्रो हो कि होइन?
अब एउटा लिमिटसम्म चाहिँ गर्नुपर्छ, अब उनीहरूलाई नै आफ्नो डेली लाइफमा नै ह्याम्पर हुने गरी त्योसम्म चाहिँ गर्नु हुँदैन होइन। जे होस् अब एउटा लिमिट हुन्छ नि त, अब यतिसम्म पब्लिकले यो कुरा यतिसम्म थाहा पाउँदासम्म ठिकै हुन्छ भन्ने हिसाबले त्योसम्म चाहिँ गर्दाखेरि ठिकै हुन्छ। त्यो कुरा चाहिँ कमेडियनहरूले पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जतिको जतिको देखाइरहेको छ सोमा त्यतिको ठिकै हो जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ त्यो लास्ट टाइम यो ऋषि धमलाकोवाला एपिसोड पनि हेरेको थिएँ। जे होस् अब ऋषि धमला पनि सेन्स अफ ह्युमर राम्रै भएको मान्छे हुनुहुन्छ होइन, उहाँलाई चाहिँ त्यतिकै कमेडी सटायर गर्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ। अब मान्छे हेरेर अब श्रृङ्खला खतिवडाको लागि पनि हल्का हल्का रोस्टिङ आएको थियो, त्यो पनि ठिकै थियो। यतिको चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
मेरो नाम निश्चल नेउपाने।
मिसन निश्चल, ओके। कमेडी च्याम्पियन हेर्नुहुन्छ?
त्यति डेली त हेर्दिनँ, तर दुई तिनवटा सोहरू एपिसोडहरू हेरेको छु।
टाइम पाएको बेला हेर्नुहुन्छ? मनपर्छ कि मन पर्दैन?
मनै पर्छ।
अहिले रिसेन्टली एकदमै धेरै चर्चामा आएको छ होइन, मिम्सहरू ट्रोल्सहरू आइरहेको हुन्छ अनि मान्छेहरूलाई पर्सनली पनि टर्न गरिरहेछन् होइन तिनीहरूले पर्फर्मेन्सको थ्रु। सो त्यो कुरा राम्रो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
त्यो एउटा सर्टेन लिमिटसम्म राम्रो हो। अब त्यो लिमिट क्रस गरेर अब साह्रै नै त्यो मान्छेको पर्सनल फिलिङ्ससँगै खेलेको चाहिँ नराम्रो भन्छु म।
अहिलेसम्म तिनीहरूले लिमिटमै बसेर कमेडी गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त ठिकै छ, रमाइलो गरिरहेछ, हामी हेर्नलाई रमाइलो भइरहेछ।
हाँस उठ्छ जे होस्, किनकि कति मान्छेहरूले अब त्यति धेरै हाँस उठ्ने खालको छैन भन्ने पनि छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ, एकदमै धेरै लाइट हार्टेड कमेडी सो हो जस्तो लाग्छ?
एकदम ठिक छ त्यो, हेर्ने मान्छेले राम्रोसँग नहेरेर नबुझेर हो त्यो नहाँसेको।
ओके, तपाईँ हेर्नुहुन्छ कमेडी च्याम्पियन?
मैले हेर्छु एकदम, हरेक एपिसोड हेर्छु मैले।
पर्छ जे होस्, कन्टेन्ट मनपर्छ उहाँहरूको?
कन्टेन्ट भन्दा नि धेरै जसोको कन्टेन्ट खासै राम्रो हुँदैन, तर राम्रो दिनेले राम्रो दिइरहेको हुन्छन्, त्यही हो।
मोस्ट पेजेसहरूले त्यसोको मिमहरू बनाइरहेको हुन्छ होइन, सेलिब्रिटी आएको तिनीहरूको फोटो हालेर, राम्रो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कमेडी भनेपछि त त्यो त राम्रै भयो, मिम बनाएको त होइन, अब कमेडी नै भनेपछि त अब राम्रै हुने भयो। तर अब उनीहरूले कसरी लिन्छन् भन्ने कुरा हो। हाम्रो कमेडी नै भनेपछि त मिम बनाउनै पऱ्यो नि।
मिम लभर हुनुहुँदो रहेछ मान्छे तपाईँ चाहिँ।
हो एकदम।
हजुर हेर्नुहुन्छ कमेडी च्याम्पियन?
मैले त्यस्तो खासै गरेर चाहिँ हेर्दिनँ, हल्का फुल्का मात्रै हो, कुनै कुनै हिटमा
फेसबुकतिर इन्स्टातिर मिम चाहिँ स्योर हेरिन्छ होला।
हेरिन्छ। त्यो चाहिँ
मनपर्छ सेलिब्रिटिजहरूको फोटोज हालेर मिम बनाएको?
राम्रै लाग्छ मलाई त।
अनि रिसेन्टली पर्सनली कतिजनालाई टार्गेट पनि गरेको छ होइन कमेडी गर्दाखेरि, त्यो राम्रो हो कि होइन?
अब मिमको हिसाबले त राम्रै पनि भयो, अब पर्सनल लाइफको हिसाबले अलिकति नराम्रो हुनसक्छ, अब मान्छे अनुसार हो त्यो पनि।
पर्सनली चाहिँ टार्गेट गर्नु भएन, अरू सबै ठिक छ।
हजुर, त्यही हो।
कहिलेकाहीँ हेर्नुहुन्छ, सो मनपर्छ तपाईँलाई?
मनपर्छ।
हजुरको शुभ नाम?
मेरो नाम सुजन भट्टराई।
सुजनजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
अँ, हेर्छु म।
मनपर्छ? नाम भन्न बित्तिकै हाँस्नुभयो तपाईँ त। को मनपर्छ पर्सनली?
मलाई हिमेश पन्त नै मनपर्छ सबभन्दा। अँ, एकदम एकदम।
रेगुलर बेसिसमा हेर्नुहुन्छ?
मैले सबै लाइभ नै हेर्ने गरेको छु। अँ, एकदम एक मिनट पनि नछोडाएर सबै लाइभ नै हेर्ने गरेँ।
फेभरेट भएको छ तपाईँको। रिसेन्टली होइन कति मान्छेहरूलाई चाहिँ पर्सनली पनि टार्गेट गरेको जस्तो देखाएको छ होइन, र मान्छेहरूलाई चित्त पनि बुझेको छैन त्यो कुराले, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यस्तो चाहिँ मलाई अहिलेसम्म त्यस्तो कुनै पनि अनुभव भएन, त्यस्तो लाग्दैन मलाई चाहिँ।
ठिकै हो कसैको नाम लिएर कमेडी गर्नु, कसैको कामलाई पनि जोडेर त्यसको बारेमा कमेडी गर्नु भनेको राम्रो कुरा हो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ जस अब आफ्नो विचार हो होइन म्याम। अनि कस्तो हुन्छ भन्नुहुन्छ भने मैले चाहिँ के बुझ्छु भन्नुहुन्छ भने त्यो सम्बन्धी जस कमेडी भन्ने एउटा रियालिटी सो चाहिँ यसरी आउनु भनेको ठिकै हो। जस्तै अस्ति थियो नि ऋषि धमला सम्बन्धी उहाँहरू के के विवादमा जानुभएको थियो, उहाँले पनि गर्नुहुन्छ नि त, अरू सम्बन्धी हमला गर्नुहुन्छ, त्यसैले उहाँले पनि एकदम गरेको मलाई त एकदम मन पर्यो। मनपर्छ मलाई चाहिँ यसरी गर्नु।
यतिको ठिकै हो, यतिको कुरालाई अब यतिको नाम लिनु, उहाँहरूको नाम कामलाई जोडेर कमेडी गर्नु त्यतिको ठिकै हो, कसैलाई कुनै हार्म भएको छैन होइन त?
भएको छैन जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। यदि मलाई पनि त्यति गरिदिएको भए मलाई पनि हार्म हुन्थेन जस्तो लाग्छ मलाई मेरो विचारमा। त्यति धेरै होइन,
उहाँहरू चाहिँ ठुलो पर्सनालिटिज भएर उहाँलाई एकदमै धेरै
त्यस्तो भएर त्यस्तो लागेको होला होइन उहाँलाई, तर त्यति धेरै होइन जस्तो लाग्यो मलाई चाहिँ, एकदम राम्रो हो जस्तो लाग्छ।
जे होस् रेगुलर हेर्नु हुँदो रहेछ। हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ? हजुरको शुभ नाम?
मेरो शुभ नाम रोशन भगत पर्यो। कमेडी च्याम्पियन म रेगुलर फर्स्ट 2-3 त्यसपछि रेगुलर हेरिरहेको छु।
पर्सनल फेभरेट को हो तपाईँको?
पर्सनल त भनेपछि त्यही आदर्श मिश्रा हो, अनि सकेमा चाहिँ हिमेश पन्त अलिक मनपर्ने छ।
एकदमै धेरै मनपर्ने चाहिँ आदर्श मिश्रा।
आदर्श मिश्रा हजुर।
हजुर, अहिले रिसेन्टली एकदमै धेरै विवादमा पनि आएको छ होइन कमेडी च्याम्पियन, मिम्सहरू ट्रोल्सहरू पनि बनिरहेको हुन्छ होइन, अनि सेलिब्रिटिजहरूलाई पर्सनालिटिजहरूलाई पर्सनली टार्गेट पनि गरिरहेछ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ? ठिक हो त्यो?
त्यस्तो ठिकै, अब कतिले काम नगरे अनुसार त्यसको ट्रोल बनाउनु ठिकै हो, कमेडीको रूपमा भन्ने नि ठिकै एउटा, तर अब मान्छेले आफ्नो सोचले नि हेर्दो रहेछ, तर त्यस्तो कमेडीको रूपमा हेऱ्यो भने त ठिकै जस्तो लाग्छ मलाई।
त्यतिले केही त्यस्तो फरक परेको छ?
त्यस्तो असर पार्दैन जस्तो लाग्छ मलाई।
रेगुलर बेसिसमा हेर्नुहुन्छ अहिले चाहिँ?
रेगुलर बेसिसमै हेरिरहेको छु अहिले त।
मोस्टली आदर्शकै लागि हेर्नुहुन्छ होला।
आदर्श र हिमेश पन्तको लागि।
हजुरको शुभ नाम?
गीता गुरुङ।
गीताजी, कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु कहिलेकाहीँ।
कहिलेकाहीँ हेर्नुहुन्छ बिहाको बेलामा होइन? को मनपर्छ पर्सनली?
हिमेश पन्त।
हिमेश पन्त मनपर्छ, ओके। अहिले रिसेन्टली चाहिँ अलिक विवादमा आएको छ होइन सो, कति मान्छेहरूलाई पर्सनली पनि टार्गेट गरेर तिनीहरूको नाम लिएर कमेडी गर्ने अनि तिनीहरूको कामलाई पनि अलिक कमेडी तरिकाले देखाएको छ, तिनीहरूलाई चित्त पनि बुझेको छैन त्यो कुराले। हजुरलाई के लाग्छ, यो ठिक हो जस्तो लाग्छ?
यो ठिकै हो, अब त्यस्तो सोच्दैमा चाहिँ त्यस्तो हुँदैन नि त, अब जे छ रियालिटी देखाउने हो, त्यही हो।
रियालिटी देखाउँदा उहाँहरूलाई चित्त नबुझेको जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई नबुझे होला, तर त्यस्तो केही फरक पर्दैन, सबैलाई आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो कुराले चित्त बुझ्ने त हो, त्यति हो।
अहिलेसम्म सो ठिकै गइरहेछ, राम्रै गइरहेछ?
हजुर रमाइलै रमाइलै हुन्छ हेर्दाखेरि। हजुर।